नमस्ते सेवा साथीहरू, good morning, have a nice day है त। सबैको दिन शुभ रहोस्। म ताप्लेजुङ थुङलिङ नगरपालिका तोकमे डाँडा रिजाल लाइन स्थित रहेको आठराई केत्साङ होटलबाट यहाँलाई फेरि पनि स्वागत गर्दछु। आज यो होटलमा एकजना हाम्रो गेस्ट आइपुग्नु भएको छ। उहाँ आठराई त्रिवेणी भनिन्छ। यो आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 हाम्पाङ उहाँको जन्मघर। प्रकाश भण्डारी। उहाँ अहिले विद्यार्थी अवस्थामा, विद्यार्थी इन्जिनियरिङ विद्यार्थी भएर उहाँ अहिले अमेरिका बसेर पढ्दै हुनुहुन्छ, जीवन सङ्घर्ष गर्दै हुनुहुन्छ। उहाँ अहिले आफ्नो देश फर्केर आफ्नो गाउँमा आउँदाखेरि घुम्दै फिर्दै आज बिहान आफ्नो आदरणीय दाई नवराज भण्डारीसँग आठराई त्रिवेणीको केत्साङ होटलमा आइपुग्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गरिसकेका छौँ हामीले। र उहाँसँग एउटा यस्तो सामग्री मैले भेटाएँ, मलाई अनौठो लाग्यो। त्यो सामग्री यहाँहरूलाई मैले देखाउन खोजेको छु। के रहेछ त, मैले यसो गरेँ। मेरो शुभचिन्तक साथीहरू, यो के हो? यो मैले यहाँ देखाइरहेको छु, यो के हो? यो गमको बट्टा जस्तो पनि छ है यसरी हेर्दाखेरि। अनि यसो हेर्दाखेरि यहाँ चार्जर पनि छ। यो ब्लुटुथबाट बज्ने कोही यो इलेक्ट्रोनिक साउन्डको सामग्री हो कि जस्तो पनि छ। यो मलाई पनि अनौठो लाग्यो। तपाईँहरूले चिन्नुभयो र कसैले चिन्नुभएको छ, कसैले प्रयोग गर्नुभएको छ भने चिन्नुहुने साथीहरूलाई धेरै धन्यवाद। र नचिन्नु हुनको लागि मलाई अनौठो लाग्यो, राम्रो पनि लागेर मैले तपाईँहरूकै लागि यो सो गर्दैछु। र यो चाहिँ के रहेछ भनेर म लामो टाइम नलिउँ। यो इलेक्ट्रोनिक चुरोट रहेछ क्या, सिगरेट। कस्तो मजा है, मान्छेले आफ्नो स्वार्थको लागि के बनाएनन् र के गर्दै छैनन् र, आफ्नो शौखिनतालाई पुरा गर्नको लागि जीवनमा सङ्घर्ष गर्दा गर्दै, दुःखसँग लड्दा लड्दै दुःखलाई किल्चिएर सुख निम्त्याउनुको लागि मान्छेले के गरेका छैन र? मान्छेले हरेक चिजको खोजी, हरेक चिजको परिवर्तन। अब अमेरिका जस्तो एउटा सभ्य शालीन राष्ट्रमा के चाहिँ बन्दैन होला र? यति नै मैले व्याख्या गरेँ र यही सामग्रीतिर फर्केँ। यो सामग्रीको नाम चाहिँ यो मलाई नै अप्ठ्यारो नयाँ लाग्यो, भेप, VEP होइन, भेप। यो चाहिँ इलेक्ट्रोनिक चुरोट रहेछ है। अब पत्याउनु होला, म यहाँलाई यस सामान्य प्रयोग गरेर देखाउँछु कस्तो हुँदो रहेछ है। यहाँ चाहिँ चार्जर हुँदो रहेछ यहाँनिर। अब यताबाट यो दुलोबाट चाहिँ चार्ज गरेर चुस्ने रहेछ। यो 90,000 घन्टा, 90,000 घन्टा चाहिँ थाम्ने भनेर यसको चाहिँ पावर सेट हुँदो रहेछ। यो कम्पनी चाहिँ 90,000 घन्टा कति?
9,000।
ए 9,000, सरी, 9,000, 9,000,
9,000 प प भनेको 9,000 चोटि तान्न मिल्छ भनेको।
9,000 चोटि चाहिँ पप, 9,000 चोटि चाहिँ तान्न मिल्ने रहेछ है। मैले अलिकति बढी सुनेँ, 9,000 पटक चाहिँ तान्दाखेरि मात्रै यसको क्षमता शिथिल हुने रहेछ, सकिने रहेछ। अब मैले यति भने यो कसरी तान्नुपर्छ हेरौँ। अब गाह्रो पो होला कि, तर हिम्मत गर्नुपर्छ।
भाउजू अलिकति साग छ, साग खाइदिनु पऱ्यो।
कुनै चिजहरू प्रयोग गर्नु सुरुमा अलिक गाह्रै हुन्छ होइन, गाह्रो पो बनाउँछ कि बा मात्छ कि बा अप्ठ्यारो हुन्छ कि, तर मैले हिम्मत गरेँ। हेर्नुहोस् है त कसरी, ल मैले ट्राई गरेँ। ल गाह्रो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ, तर धेरै आनन्दभित्रैसम्म सर र गयो। ओहो, यहाँ त अनि चुस्दाखेरि त यो धुवाँ लिँदा त यहाँ त इलेक्ट्रिक पनि पो पुरै झिपिक झिपिक गर्दो रहेछ त। ल कस्तो मजा आयो, तर एकै स्वाटमा भित्र कलेजोमै पुग्यो नि त चिसो। आहा, रमाइलो लाग्यो है। फेरि एकचोटि त। ल साथी, मैले यहाँभन्दा तान्न सकिनँ। यसको टेस्ट चाहिँ ठ्याक्कै यो तपाईँको हुक्का चिलिम जस्तै है। हुक्का चिलिममा पनि यो मिन्टको हुक्का लिएको जस्तो हुँदो रहेछ, तर त्योभन्दा धेरै कडा र हाई लेभल हुँदो रहेछ। र मैले अहिले यहाँहरूलाई यति नै देखाएँ। यसको नाम चाहिँ भेप रहेछ। यसको 9,000 घन्टा, 9,000 पल्ट चाहिँ यसो स्मोक गर्न सकिने रहेछ। यो चाहिँ मेड इन अमेरिका, हाम्रो प्रकाश भण्डारीजीले चाहिँ लिएर आउनुभएको रहेछ है त। धन्यवाद। तपाईँहरू पनि काहीँ देखेर भयो भने लिनु होला, धेरै स्वादिष्ट हुँदो रहेछ। अब एकचोटि लास्ट मैले लिएँ, तर कडा हुँदो रहेछ। ल।